नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। गएको मंगलबार नेपालका केही बुद्धिजीवी, लेखक, पत्रकार, अभियन्ताहरूमा एउटा आत्मकेन्द्रित खुसीको बहार छाएको थियो। यसो हुनुको कारण थियो नेपाल र चीनबीच बिआरआई फ्रेमवर्कमा हस्ताक्षर हुन नसकेको भन्ने खबर। आफ्नो देशको हित नभएको कुरा थाहा पाउँदा काठमाडौँमा दीपावली मनाउने धेरै मान्छे छन्। ती मानिसहरू गएको मंगलबार निकै हर्षित भए, तर अचानक 10वटा परियोजनालाई बिआरआईको फ्रेमवर्कमा राखेर सम्झौता भएपछि मंगलबारको खुसी बुधबार एकाएक विरहमा परिणत भयो। उनीहरूको मनमा शोक धुन बज्न थाल्यो। हिजो बुधबार बिआरआई फ्रेमवर्कमा 10 परियोजना परेको सम्झौता पनि भएको र एउटा योजना जिलोङ केरुङ काठमाडौँ रेलमार्ग पनि छ भन्ने खबरले त धेरैको अखडामा रुवावासी मचियो। आफ्नो देशको हित हुने सम्झौता भएछ भन्ने खबरले धेरैलाई मर्माहत बनायो। आफ्नो देशको हितको विपक्षमा उभिने, आफ्नो देशको कुभलोको कामना गर्दै अभियान चलाउने, भाषण गर्ने, टेलिभिजनहरूमा अन्तर्वार्ता दिने, विभिन्न नामका एनजिओ चलाउने जति पनि नेपालीहरू छन्, यस्तो मान्छे कदाचित अरू देश कुनै पनि देशमा भइदिएको भए तिनीहरूलाई सोझै मृत्युदण्ड वा आजीवन कारावासको सजाय हुने थियो। सरकारले यस्तो गर्न नसक्दा खास गरी जनताले नै ढुङ्गाले हानेर सिध्याइदिने थिए। तर हाम्रो जस्तो भद्रगोल देशमा यहाँका धेरै संदिग्धहरू आफ्नै देशको विपक्षमा बहस पैरवी गर्दै हिँड्छन्। दुर्भाग्य यस्तो हुँदा पनि उनीहरूले सजायको भागीदार बन्न पर्दैन। प्रधानमन्त्री केपी शर्मा ओली 4 दिने चीन भ्रमण गरेर खास गरी स्वदेश फर्किसकेका छन्। दर्शकहरूलाई थाहा छ कि हामी प्रधानमन्त्री ओलीले गरेका गल्ती कमजोरीमा बिना कुनै मोलाहिजा आलोचना गर्छौँ, तर आज हामी प्रधानमन्त्री ओलीको यो कामलाई सलाम गर्छौँ। गलत काम गर्दा आलोचना र देशको हितमा काम गर्दा प्रशंसा गर्ने हाम्रो नीति हो। यसकारण हामी प्रधानमन्त्री ओली, परराष्ट्र मन्त्री आर्जु राणा सहित भ्रमण दलका सबैलाई यो सम्झौताका लागि बधाई र धन्यवाद भन्न चाहन्छौँ। हामीले आलोचना गर्ने भनेको गलत काम, प्रवृत्ति र पात्रको हो। सत्कर्मको हामी जहिले पनि पक्षमा छौँ। यस्तो सत्कर्म ओलीले, शेरबहादुर देउवाले, प्रचण्डले जसले गरे पनि हामी पक्षमै छौँ। प्रधानमन्त्री ओलीको यसपटकको चीन भ्रमणमा भएका सम्झौता ऐतिहासिक छन्। यस अर्थमा भारतभन्दा पहिले चीन भ्रमणमा जाने नेपालका प्रधानमन्त्रीको हालत के हुन्छ थाहा छ नि भन्दै अप्रत्यक्ष रूपमा कतै कतैको दलाली गर्नेहरूको पनि यसपटक मुख बन्द भयो। 2013 सालमा भारतभन्दा पहिले चीनको भ्रमण गरेर फर्किने बित्तिकै तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको पद नै गएको थियो। यसकारण अब ओलीको कुर्सी पनि धर्मराउन थालिसक्यो भनेर नेपालमा होहल्ला गर्नेहरू धेरै छन्। हुनसक्छ ओलीको कुर्सी जाला, तर आत्मामै विदेश भक्ति राख्ने प्रचण्ड पनि त बाँचुन्जेल प्रधानमन्त्रीको कुर्सीमा बस्न पाएनन्। प्रधानमन्त्रीको कुर्सीमा बस्न नपाउँदाको बरबराहट प्रचण्डमा कतिसम्म थियो भने उनी नेपालका प्रधानमन्त्रीले चीनको भ्रमण गर्दा भारत विरोधी चिनिया कार्ड हुन्छ भनिरहेका थिए। प्रधानमन्त्री ओलीले यसपटक चीनसँग जे जस्ता परियोजनाका लागि सम्झौता गरेका छन्, यी परियोजना कहिलेसम्म पुरा होलान् त्यो त यसै भन्न सकिन्न, तर कुनै दिन अवश्य पुरा हुनेछन्। कम्तीमा जुन दिन चीन नेपाल रेलमार्ग पुरा हुनेछ त्यो बेला ओली नै रहलान् नरहलान् त्यो समयमा रहेको पुस्ताले उनलाई अवश्य सम्झिनेछ। सयौं विवाद र गडबडी गर्ने भए पनि प्रधानमन्त्री ओलीले नेपालका लागि समेत यो समेत खास गरी 4 गुण लगाएका छन्। पहिलो, आफ्नो देश विरुद्ध नाकाबन्दी गर्दा देशका प्रधानमन्त्रीले विरोध गर्नुपर्छ भनेर बसाएको थिति। दोस्रो, सीके राउतको पृथकतावादी आन्दोलनको सफल अवतरण। तेस्रो, चुच्चे नक्सा संसदबाट पारित गर्ने कार्य र चौथो, बिआरआईमा सम्झौता। यी 4 कामले ओलीलाई नेपालको राजनीतिक इतिहासमा सम्झिनुपर्ने पात्र बनाइदिएको छ। अब छोटो प्रसङ्ग ऊर्जा मन्त्री दीपक खड्काको। यी दीपक खड्काको काम, शैली, पृष्ठभूमि जति जति प्रचारमा आउँछ, नेपाली काङ्ग्रेसका निष्ठावान नेता कार्यकर्ताको शिर उति नै लज्जाले झुक्छ। म काङ्ग्रेस हुँ भन्दा धेरै काङ्ग्रेसीहरूलाई गौरव बोध हुन्छ होला, तर काङ्ग्रेसमा दीपक खड्का पनि छन् भन्दा त्यो गौरव त्यही समयमा धुलो पिठो हुन्छ। गौरव एकाएक लाज, पीडा र बैजतीमा परिणत हुन्छ। सभापति शेरबहादुर देउवामा अलिकति पनि सेन्स भइदिएको भए दीपक खड्कालाई अहिले नै यति नै बेला मन्त्रीबाट हटाउनु भनेर उनले केपी ओलीलाई फोन गरिसक्थे। तर देउवामा भएको सेन्स कस्तो भने यिनी सबै कुरामा समानता देख्छन्। यिनका लागि महात्मा गान्धी र नाथुराम गोड्सेबीच कुनै भेद छैन। रावण र राम बीचको भेद यिनलाई थाहा छैन। बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह भन्नु र दीपक खड्का भन्नु देउवाका लागि समान हुन्। यिनीहरूमा कुनै फरक देख्दैनन्। यसकारण देउवालाई अहिले लागिरहेको छ कि दीपक खड्का काङ्ग्रेसका एक्ला विवादित पात्र होइनन्, खासमा सबै काङ्ग्रेसी यस्तै छन् भने किन खड्काबारे नराम्रो सोच्नु? दर्शकहरू, स्क्रिनमा देखाइएको यो तस्बिर हेर्नुहोला। यो तस्बिर दीपक खड्काले नेपाल विद्युत प्राधिकरणमा आफ्ना लागि बनाउन लगाएको कार्यकक्षको हो। ऊर्जा मन्त्री खड्काले प्राधिकरणमा गएर चाहिँ किन आफ्नो कार्यकक्ष बनाए त, जबकि मन्त्रीका लागि सिंहदरबारमा पुरै मन्त्रालय दिइएको छ, कार्यकक्ष त्यही छ। खासमा नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको पदेन अध्यक्ष ऊर्जा मन्त्री हुन्छन्। यसलाई केही फरक तरिकाले बुझ्दा त्रिवीमा कुलपति प्रधानमन्त्री हुन्छन्, तर त्रिभुवन विश्वविद्यालयमा उपकुलपतिको मात्रै कार्यालय कार्यकक्ष हुन्छ। कुलपतिका लागि भनेर बेग्लै कार्यकक्ष बनाइँदैन, किनभने प्रधानमन्त्री त्रिवीका पदेन कुलपति मात्रै हुन्। त्यता उनको नियमित काम हुँदा पनि हुँदैन। प्राधिकरणमा ऊर्जा मन्त्रीको कुनै नियमित काम हुँदैन, तर प्राधिकरणमा हुने ठुल्ठुला ठेक्का, कर्मचारी सरुवा, बढुवा, खरिद आदिमा प्रत्यक्ष चासो राख्नका लागि खड्काले प्राधिकरणमै डेरा जमाएका हुन्। हालका लागि प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ ऊर्जा मन्त्री खड्काका दुश्मन जस्तै बनेका छन्। दुश्मनका अगाडि जब कुनै व्यक्ति निरीह हुन्छ अनि लाज पचाएर उभिनुपर्छ भने त्यो अवस्थालाई दुर्गति भन्नुपर्ने धर्मशास्त्रहरूमा उल्लेख छ। यहाँ मन्त्री खड्काको दुर्गति भएको छ। उनी कुलमानभन्दा माथिल्लो ओहदाको व्यक्ति हुँ भन्दै लाज पचाएर प्राधिकरणमा आफ्नो कार्यकक्ष बनाउन लगाएर यता पनि धाउने भएका छन्। ऊर्जा मन्त्रालयको इतिहासमा योभन्दा लवस्तरो कार्य कहिले पनि भएको थिएन। दर्शकबिन, प्राधिकरणले लगानी गरेका जति पनि जलविद्युत आयोजनाहरू छन् ती सबैमा ऊर्जा मन्त्री खड्काले आफ्नो स्वार्थ पूरा हुने गरी मात्रै क्रियाकलाप गरिरहेको विषय असरल्ल भइरहेका छन्। ऊर्जा मन्त्री खड्काका अनियमित क्रियाकलाप सम्बन्धी इन्भेस्टिगेटिभ रिपोर्टहरू एकपछि अर्को प्रकाशित भइरहेका छन्। नेपाल स्काउटको 6 करोड भाडा पचाइरहेका खड्का ऊर्जा मन्त्रालयमा पनि आफ्नो निजी व्यापार मात्रै गर्न आएको जस्तो देखिँदैछ। हामी प्रधानमन्त्री ओलीलाई आग्रह गर्छौँ कि खड्का जस्ता पात्रबाट देशलाई जोगाउनुहोस्। काङ्ग्रेसले अरू जो दिए पनि उसैलाई ऊर्जामा राखेर कम्तीमा खड्कालाई तत्काल बर्खास्त गर्नुहोस्। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा सिद्धार्थ बैंकका अध्यक्ष मनोज कुमार केडिया सहितलाई जेल र जरिवानाको माग दावी गरिएको प्रसङ्गबारेको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। केडिया विरुद्ध परेको मुद्दा के हो, उनलाई जेल हाल्नुपर्ने सरकारी दावी कस्तो छ, पुरा मामिला एक विशेष रिपोर्ट मार्फत देखाउनेछौँ र यसबारे थप संवाद गर्नेछौँ। र त्यस्तै सहकारी प्रकरणमा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेलाई किन चितवनबाट रातारात पोखरा लगियो भन्ने प्रश्न यति बेला उठिरहेको छ। थुनुवाको मानव अधिकार हनन भएको दावी पनि गरिएको छ। आखिर रातारात चितवनबाट पोखरा पुर्याउनु पर्ने बाध्यता के आइपर्यो त प्रहरीलाई? यस विषयमा हामीले प्रहरीसँग विशेष संवाद गरेका छौँ, त्यो पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र त्यस्तै आफूलाई काङ्ग्रेसी नेता भन्ने उपेन्द्र घिमिरे नामका एक व्यक्ति छन्, यी व्यक्तिले ठगी गरेको विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। सजायबाट जोगिन यति बेला उनी सम्पर्कविहीन भएका छन्। उनीबाट ठगीमा परेका पीडितहरू हाम्रो कार्यालयसम्म आएर गुनासो पोखेका छन्, यो विषय देखाउनेछौँ। र ललितपुरको न्यू वर्ल्ड ओभरसिज नामक एउटा मेन पावर कम्पनीले साउदी अरबमा बिचल्लीमा पारेका 3 नेपाली युवाको सीधा कुरा जनतासँगको पहलमा उद्धार भएको सुखद विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक अन्य विषय पनि समावेश हुनेछन्। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने स्क्रिनमा देखाइरहेको हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 24मा कार्यक्रम अवधिभर तपाईँले हामीलाई सम्पर्क गरेर आफ्ना समस्या र गुनासाहरू सुनाउन सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, स्थानीय तह उपनिर्वाचनमा प्राप्त भएको सफलतापछि माओवादी अध्यक्ष प्रचण्डले आगामी निर्वाचनहरूमा एक्लै भिड्ने सङ्केत गरेका छन्। यो परिणामले माओवादीलाई विगतमा नभएको आँट अहिले प्राप्त भएको भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 65% तालीमा र 35% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो परिणामले माओवादीलाई विगतमा नभएको आँट अहिले प्राप्त भएको भन्न मिल्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। चीनमा बिआरआई फ्रेमवर्कमा हस्ताक्षर भएपछि कुनै अदृश्य शक्तिले ओली सरकार ढालिदिने हल्ला चल्न थालेको छ। छिमेकी मुलुकसँग कुनै सम्झौता गर्दा सरकार ढाल्ने शक्ति सक्रिय हुन्छ भन्ने कुरा पत्यारिलो छ।
छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण विषय, नेपालका निजी बैंकहरूले ऋण दिँदा कसरी सजिलै हाँसी हाँसी दिन्छन् अनि ऋण असुली गर्ने बेला कसरी अनइथिकल हरकतमा उत्रिन्छन्, यो कुरा तपाईलाई थाहा छ? यस्तो हरकत गर्नेहरू मध्येको एउटा बैंक सिद्धार्थ बैंक पनि हो, जसका अध्यक्ष छन् मनोज कुमार केडिया। केडियाको यो बैंकबारे प्राप्त भएका विषयहरू हामी क्रमशः प्रसारण गर्दै जानेछौँ। त्योभन्दा अघि केडिया र उनको समूहले पाल्पामा कसरी सरकारी वन सखाप पार्यो, कसरी अवैध खानी उत्खनन गर्यो अनि अहिले कसरी यिनीहरूमाथि 16 वर्ष जेल सजायको माग गर्दै मुद्दा दर्ता भएको छ भन्ने विषयमा आज हामी विशेष रिपोर्ट देखाउँदैछौँ। पाल्पाका हरिया डाँडाहरू अहिले मनोज कुमार केडिया र उनको समूहले बन्जर बनाइदिएको छ। सरकारी दाबीमा भनिएको छ यिनीहरूले वनमासे भोगाधिकारभन्दा बढी क्षेत्रबाट चुनढुङ्गा उत्खनन गरे, प्राकृतिक सम्पदाको अवैध ओसार पसार र बिक्री वितरण पनि गरे। यसकारण यिनीहरूसँग क्षतिपूर्ति असुल उप मात्र होइन, जेलमै राखेर सजाय दिनुपर्छ। डिभिजन वन कार्यालय पाल्पाले जेलमै हाल्नुपर्ने माग दाबी आखिर कसरी लियो त? यो मामिला निकै लामो र प्रमुख दुई भागमा भएकाले बुझ्नुपर्ने विषयहरू केही जटिल छन्। पुरा प्रकरणको केही अंश हामी आजको विशेष रिपोर्टमा समावेश गर्नेछौँ। हेरौँ सिद्धार्थ बैंकका अध्यक्ष मनोज कुमार केडिया विरुद्ध परेको मुद्दा, उनलाई जेल हाल्नुपर्ने सरकारी दाबी र अन्य प्रसङ्ग समेटिएको यो विशेष रिपोर्ट।
पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 3 सिरी डाँडामा 13 वर्ष अघि स्याटेलाइटबाट लिइएको यो तस्बिर हेर्नुहोस्। तस्बिरमा रुखले ढाकेको सग्लो डाँडा छ। अब यो 10 वर्ष अघि अर्थात् सन् 2014 को तस्बिर हेर्नुहोस्, जहाँ डाँडा कोतरेर वन क्षेत्र अतिक्रमण गर्न थालिएको छ। अर्को सन् 2018 को तस्बिर हेर्नुहोस्। अब हालसालैको नयाँ तस्बिर हेर्नुहोस्। यी चार तस्बिरले पाल्पाको सिरी डाँडामा चुनढुङ्गा निकाल्ने नाममा पुरै डाँडा नै ध्वस्त कसले बनायो होला भन्ने तपाईहरूको मनमा प्रश्न आएको छ भने यो प्रश्नको जवाब अब दिँदैछौँ। डिभिजन वन कार्यालय पाल्पाका वन अधिकृत संयोग बस्नेतको जाहेरी प्रतिवेदनपछि जिल्ला सरकारी वकिलको कार्यालय पाल्पाले तयार पारेको प्रतिवेदनमा यस्तो काम गर्ने व्यक्तिहरू मध्येका एक छन् सिद्धार्थ बैंकका अध्यक्ष समेत रहेका ताराचन्द केडियाका छोरा तथा श्री सिद्धार्थ मिनरल्सका सञ्चालक 56 वर्षीय मनोज कुमार केडिया। तस्बिरमा देखिएका यी व्यक्ति नेपालका जाने मानेकै व्यापारी तथा व्यवसायी हुन्, तर यिनीमाथि अहिले डिभिजन वन कार्यालय पाल्पाले वनमाराको अभियोग लगाउँदै यिनीलाई 5 वर्ष जेल हाल्नुपर्ने माग राख्दै जाहेरी दिएको छ। यदि अर्को मुद्दा समेतको हिसाब गर्ने हो भने केडियालाई 16 वर्ष जेलमा राख्नुपर्ने सरकारी पक्षको माग छ। जिल्ला सरकारी वकिलको कार्यालयले चाहिँ यिनी सहितका व्यक्तिमाथि सजायको माग दाबी गर्दै गएको कार्तिक 30मा अभियोग पत्र दर्ता गरेको थियो। नेपालमा धनी मान्छेहरू झन्झन धनी हुने अनि गरिबहरू झन्झन गरिब हुँदै गएका छन् भन्ने गरिन्छ। अब यस्तो कसरी हुन्छ भन्ने धेरैलाई लाग्न सक्छ। नेपालको हकमा यसको सरल जवाफ हो भ्रष्टाचार वा बर्मलुट। सरकारी दाबी अनुसार यी मनोज कुमार केडियाले तिनाउ गाउँपालिकामा पर्ने चुनढुङ्गाको खानीमा जसरी बर्मलुट मचाएका छन्, यसले नेपालमा धनी हुने भनेको चाहिँ सरकारी सम्पत्ति व्यक्तिगत सम्पत्तिलाई दाउपेच दादागिरी जालजेल गरेर कुम्ल्याउन सक्ने नै हुन् भन्ने प्रमाणित पनि गर्छ। मनोज कुमार केडियाको परिचय सिद्धार्थ बैंकको अध्यक्ष मात्रै भनेर वा सिद्धार्थ मिनरल्सको सञ्चालक मात्रै भन्दा अपुरो हुन्छ। यिनी केडिया ग्रुपका प्रबन्ध निर्देशक पनि हुन्। ब्रिज सिमेन्ट, सिद्धार्थ इन्सुरेन्स आदि पनि केडिया ग्रुपले नै सञ्चालन गर्छ। यसर्थ मनोज कुमार केडियाको व्यापारिक साम्राज्यमा कहिले सरकारी सम्पत्ति यस्तै ढङ्गले उजाडिएको छ, कहिले उनले सञ्चालन गर्ने सिद्धार्थ बैंकले ऋणीहरूमाथि गर्ने अनएथिकल बिहेबाट कतिपय बर्बाद भएका छन्। जानकारहरू भन्छन् केडिया चाहिँ लाभमै हुन्छन्। अब फेरि तिनाउ गाउँपालिका वडा नम्बर 3 सिरीडाँडामा मनोज कुमार केडिया र उनको समूहले गरेको यस्तो सत्यानाशबारे थप प्रकाश पारौँ। सिरीडाँडाको चुनढुङ्गा खानीबाट चुन निकालेर सिमेन्ट उत्पादनको अनुमति सिद्धार्थ मिनरल्सले पाएको थियो। सिद्धार्थले पाएको स्वीकृति चाहिँ 5 हेक्टर जमिनमा मात्रै हो। तर दर्शकहरूले देख्नु भएको यो तस्बिरमा डाँडाको दुई भाग उजाड र खण्डहर पारिएको छ। सिद्धार्थले पाएको थियो 5 हेक्टर जमिनमा भएको चुनढुङ्गा उत्खनन गर्ने स्वीकृति, तर वन कार्यालयका अधिकृतहरू त्यहाँ पुग्दा थप 7.12 हेक्टर वन मासेर प्राकृतिक सम्पदामा बर्मलुट गरेको भेटियो।
सिरीडाँडाको यो स्थानमा सिद्धार्थलाई 5 हेक्टरबाट चुनढुङ्गा निकाल्न स्वीकृति दिइएको थियो, तर यहाँ पनि उसले 1.3 हेक्टर वन क्षेत्रमा बढी अतिक्रमण गर्यो। त्यसपछि देखिएको अर्को यो स्थानको वन पैदावार चलाउने स्वीकृति नै थिएन, तर यहाँको पनि 5.82 हेक्टर वन क्षेत्र मासेर केडियाले प्राकृतिक सम्पदालाई आफ्नो धन्दाको माध्यम बनाए। जब वनले मनोज कुमार केडिया सहित 5 जना विरुद्ध बिना इजाजत राष्ट्रिय वन क्षेत्र अतिक्रमण गरी वन पैदावार उत्खनन, ओसार पसार तथा बिक्री वितरण गरेको कसुरमा जाहेरी दियो। त्यसपछि पशुपति मुरारका बाहेक सबै भागे। जिल्ला सरकारी वकिलको कार्यालय पाल्पाले मनोज कुमार केडियालाई पनि फरार प्रतिवादीकै रूपमा मुद्दा दर्ता गरेको थियो। केडियाको यो समूहले मुख्य क्षेत्रमा भोगाधिकार भन्दा बाहिर गएर 1.3 हेक्टरबाट 8,47,552.71 घनमिटर चुनढुङ्गा निकालेको दावी सरकारी पक्षको छ। यो अपराध गरे बापत केडिया र उनको समूहका सबैलाई 5-5 वर्ष जेल सजाय हुनुपर्ने माग सरकारी पक्षको छ। सिरीडाँडाको वनजङ्गल मास्ने, अवैध उत्खनन गर्ने, ओसार पसार र बिक्री वितरण गर्ने कार्यमा मुछिएका व्यक्तिमा पशुपति मुरारका र मनोज कुमार केडिया मात्रै होइनन्। 52 वर्षका राजेश कुमार अग्रवाल, 61 वर्षका जगदीश कुमार अग्रवाल र 57का विनोद कुमार श्रेष्ठ पनि छन्। यी सबैलाई 5-5 वर्ष जेल सजाय हुनुपर्ने कार्तिक 30 दायर भएको एक मुद्दामा माग गरिएको छ। तर मनोज कुमार केडिया विरुद्ध परेको यो मात्रै मुद्दा होइन, उनी र उनकी पत्नी सविता केडिया विरुद्ध पनि यस्तै प्रकृतिको अर्को मुद्दा पनि दर्ता भएको छ। वन मास्ने गरी अवैध काम गरिसकेपछि वन कार्यालयले जाहेरी दिएको खबर केडियासम्म सजिलै पुग्छ अनि उनी फरार हुन्छन्। अहिलेसम्म पनि केडियाले यस सम्बन्धमा आफ्नो कुरा राखेको कतै पनि भेटिएको छैन। हामीले मनोज कुमार केडियालाई सम्पर्क गर्ने र उनीसँग संवाद गर्ने लगातार 2 दिनसम्म प्रयास गर्यौं। पहिलो प्रयास सिद्धार्थ बैंकका अध्यक्ष भएको नाताले उनलाई हामीले सिद्धार्थ बैंकमै खोज्यौं। बैंकका प्रमुख कार्यकारी अधिकृत सुन्दर प्रसाद कणेल मार्फत केडियासँग कुरा गर्न खोज्दा कणेल आफै नै सम्पर्कमा आउन चाहेनन्। बैंकका अन्य पदाधिकारीसँग पनि हामीले सम्पर्क गरेका थियौं। उनीहरूले आफ्नो कार्यालयको प्रोटोकलका कारण अध्यक्षसँग कुरा गराउनु वा उनको नम्बर दिन मिल्दैन भन्ने जवाफ दिए।
हो, हामीले यस सम्बन्धमा कुराकानी गर्नको लागि मनोज कुमार केडियालाई पटक पटक सम्पर्क गर्ने प्रयास गरेका थियौँ, तर उनी सम्पर्कमा आएनन्। यद्यपि फरार भनिएको छ, तर पनि उनी सार्वजनिक कार्यक्रमहरूमा देखिएका तस्बिरहरू पनि सार्वजनिक भएका छन्। खैर, यस विषयमा थप कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ डिभिजन वन कार्यालय पाल्पाका सूचना अधिकारी वरिष्ठ वन अधिकृत खिलबहादुर तामाङलाई। खिलबहादुर सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हस्, धन्यवाद सर।
अब यो पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 स्पी डाँडामा वनमाराहरूले वन त भसकै पारे, सखापै पारे भन्ने किसिमको दाबी तपाईँहरूले गर्नुभएको छ। वन संरक्षण गर्ने जिम्मेवारी बोकेका अधिकारीहरूको दृष्टिमा यो कतिसम्मको गम्भीर अपराध हो, बताउनुहोस् त।
होइन, अब वन अतिक्रमण चाहिँ हाम्रो वन ऐन 2076 सबैभन्दा गम्भीर अपराधको रूपमा यसलाई तोकिएको छ होइन।
हजुर
अब त्यही भएर हामीले चाहिँ अब त्यो सिद्धार्थ मिनरल्स प्रालीले जुन अतिक्रमण गरेको क्षेत्रमा जुन भोगाधिकार दिएको त्यो क्षेत्रभन्दा बढी क्षेत्रमा सिद्धार्थ मिनरल्स प्रालीले उत्खनन गरेको कारणले गर्दाखेरि हामीले बिना इजाजत राष्ट्रिय वन क्षेत्रमा अतिक्रमण गरी वन पैदावार उत्खनन, ओसार पसार तथा बिक्री वितरणको अभियोगमा चाहिँ मुद्दा दायर गरेका हौँ।
हजुर, अब यो आफू खुसी उत्खनन गर्ने अनि आफू खुसी रुखहरू काट्ने यो सबै गर्ने साहस आँट कसरी आउँछ सर मानिसहरूलाई, बताउनुहोस् त, तपाईँको अनुभवले के भन्छ?
यो नै दुर्भाग्य कुरा भयो। हामीले सोचेका थियौँ अब यो खालको राज्यको निजी क्षेत्रबाट यो खालको गम्भीर ढङ्गको अपराध गर्ला भन्ने हामीले पनि सोचेका थिएनौँ। अब तथापि हाम्रो अनुगमनबाट र हाम्रो टिमबाट यो खालको कसुर देखिएको कारणले गर्दाखेरि हामीले वन ऐन 2076 बर्खिलाप गरेको कारणले गर्दाखेरि मुद्दामा हामी जानुपर्ने बाध्यता भयो।
हजुर, अब यो वनका अधिकारीहरू स्थानीय सरकारमा रहेका जनप्रतिनिधिहरूसँग सेटिङ मिलाएपछि जे गरे पनि हुन्छ भन्ने किसिमको बुझाइ अहिले सिद्धार्थ मिनरल्सलाई चाहिँ महँगो पर्न लागेको हो त? अब के हो त तपाईँको बुझाइ?
अब त्यो त मैले अब ठ्याक्कै भन्न सक्ने कुरो भएन, तर अब हामीले चाहिँ हामीले हाम्रो तर्फबाट हामीले प्राप्त सूचना अनुसार अर्थात् हाम्रो अनुगमन टिमले प्राप्त प्रतिवेदन अनुसार चाहिँ हामीले त्यहाँ सिद्धार्थ मिनरल्स प्रणालीले अतिक्रमण गरेको देखेको कारणले गर्दाखेरि हामीले वन ऐन 2076 को बरखिलाफ गरेको कारणले गर्दाखेरि हामीले मुद्दा दायर गरेका हौँ।
हजुर अब तपाईँहरूले यो मुद्दा दायर गर्ने बित्तिकै खास गरी यी वनमाराहरूलाई प्रहरी हिरासतमा राख्न चाहिँ किन सकिएन? प्रहरीले कहीँ कतै सूचना आफैले चुहाइदियो कि अथवा के भयो त? उसको सक्रियता देखिएन कि के भयो? यी व्यक्तिहरू त तत्काल पक्राउ पर्नुपर्ने हो नि, होइन?
होइन, अब अनुसन्धानको क्रममा अब हामीसँग डिभिजन वन कार्यालयसँग सीमित स्रोत साधन हुन्छ नै होइन।
हजुर
हामी त्यो हामीलाई प्राप्त हामीसँग भएको सीमित स्रोत साधन प्रयोग गर्दाखेरि हामी तत्कालै पक्राउ गर्न सकेनौँ पनि हुनसक्छ तत्कालीन अवस्थामा, र अनुसन्धानको क्रममा विविध कारणले विशेषतः हामीसँग स्रोत साधन अभावले गर्दा पनि हुनसक्छ, जसले गर्दा ती टोलीलाई हामीले नियन्त्रणमा लिन सकेनौँ।
हजुर हजुर।
तथापि हामीलाई विभिन्न सरकारवालाहरूको निकाय, स्थानीय जनताहरूको सरसहयोगमा हामीले प्राप्त दसी प्रमाणको आधारमा मुद्दा दायर गर्न सक्यौँ, त्यही ठुलो उपलब्धि हो।
अब यो मुद्दालाई चाहिँ खुकुलो पारिदिनु पर्यो, मिलाइदिनु पर्यो भनेर तपाईँहरूलाई त्यस्तो किसिमको प्रलोभन दिने, दबाब दिने, प्रभावमा पार्ने, भनौँ न राजनीतिक लेभलबाटै त्यो किसिमको प्रेसराइज गर्ने खालको केही भएको छ सर?
ए त्यस्तो छैन, त्यस्तो त छैन हामीलाई। अब त हामी कहाँ हुने कुरै भएन, किनभने सम्मानित जिल्ला अदालतमा हामीले मुद्दा दायर गरिसकेपछि अब त्यो विचाराधीन मुद्दाको बारेमा हामीसँग अब त्यति सरोकार पनि हुँदैन होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि त्यो पाटोमा चाहिँ हामीसँग त्यति सम्बन्धित हुँदैन अहिले चाहिँ।
ठिक छ। त्यसो भए मलाई यो बताइदिनु, जस्तो अब वनले अपराध भयो भनेर मुद्दा प्रक्रिया अघि बढाएका मामिलाहरूमा खास गरी आरोपीमाथि सजाय हुने वा वनले मुद्दा जित्ने दर चाहिँ के कति हुन्छ बताउनुहोस् त? विगतका तथ्याङ्कहरूले के भन्छ?
होइन, अब यो गम्भीर फौजदारी अभियोग हो, मैले त्यही भएर अब फेरि यो सम्मानित जिल्ला अदालतमा विचाराधीन रहेको हुनाले ठ्याक्कै अब यो मुद्दामा के हुन्छ भनेर मैले भन्न सक्ने कुरा त भएन।
यो मुद्दाको कुरा गरिनँ मैले, तर
हामीले अनुसन्धानको क्रममा हामीले प्राप्त दसी आधारमा सम्पूर्ण प्रमाणहरू पेश गरेको सम्भवतः हामीले जित्छौँ होला यसमा।
विगतका दृष्टान्तहरूले के भन्छ? यस्ता प्रकारका जति पनि मुद्दाहरू तपाईँहरूले दायर गर्नुभएको छ ती मुद्दा तपाईँहरूको पक्षमा आउने अथवा तपाईँहरूले जित्ने दर चाहिँ के कति हुन्छ भन्नुहोस् न।
हजुर, होइन, ठ्याक्कै अब त्यो डेटा त मैले यहाँलाई अहिले टक्कै भन्न सक्ने अवस्था भएन होइन।
ठिक छ,
त्यो खालको मैले डेटा एनालाइसिस गरेको भएन। यो सायदै पाल्पा जिल्लामा हामीलाई अनुभव भएअनुसार पहिलोपटक हो।
हजुर, ल ठिक छ, ठिक छ, बुझियो सर।
अब मैले भने हजुर,
अब यो बताइदिनुहोस् त्यसो भए, जस्तो यो श्री डाँडाको मामिलामा जति पनि यहाँ आरोपीहरू छन् उनीहरू अहिले सबै धरोटीमा रिहा भएका हुन् कि अथवा के हो? यसबारे अपडेट हुनुहुन्छ भने बताउनुहोस् है।
होइन यो होइन ए सर, म ठ्याक्कै यसमा पनि अपडेट भएन, किन यो अब चाहिँ अदालतले यसको प्रक्रिया अगाडि बढाउने भएको कारणले गर्दाखेरि
ए तपाईँ अपडेट हुनुहुन्न?
अदालतमै हुने हुनाले अब अदालतबाट म्याद जारी हुने हुन्, अब म्याद अदालतमै हाजिर हुने हुन् होइन।
ए हजुर,
अब वन कार्यालयको चाहिँ हामीले अनुसन्धान गरेर जिल्ला सरकारी वकिल कार्यालयको रायको आधारमा हामीले जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। त्यसपछिको कारवाही त अब अदालतबाट हुने भएको हुनाले त्यही नै थाहा हुने भयो सर।
हस् हस्, समय र संवादका लागि, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, thank you, धन्यवाद।
दर्शक महानुभावहरू, यस विषयमा हाम्रा आगामी श्रृङ्खलामा पनि विशेष रिपोर्टहरू बाँकी छन्। अन्य विविध विषयहरू समावेश भएको यस विषयको फलोअप रिपोर्ट प्रस्तुत गर्न बाँकी छ। आज हामीले पहिलो चरणमा यो विषयलाई कार्यक्रम मार्फत प्रस्तुत गरेका छौँ। फेरि पनि थप अन्य प्रसङ्गहरू समेटिएको यस विषयको रिपोर्ट प्रस्तुत गर्न बाँकी छ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। सहकारी प्रकरणमा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बुधबार मध्यराति अस्वाभाविक रूपमा चितवनबाट कास्की पुर्याइयो। यसअघि लामिछानेलाई बिहिबार बिहान 11 बजेको उडानबाट पोखरा लगिने बताइएको थियो। चितवनको सहारा सहकारी प्रकरणमा संलग्नताबारे अनुसन्धान गर्न मङ्गलबार चितवन पुर्याइएका लामिछानेलाई बुधबार बिहानदेखि दिनभर बेलुकीसम्म बयान लिइयो। रासोपाका नेताहरूको दावी अनुसार बिहान करिब 8 बजेदेखि बेलुका करिब 9 बजेसम्म लामिछानेको बयान लिइएको थियो। तर दिनभर बयान दिएर थकित भएका थुनुवालाई राति सुत्न पनि नदिई मध्यराति भरतपुरबाट पोखरा लगिएको भन्दै लामिछानेको पार्टीका नेता तथा समर्थकहरूले असन्तुष्टि प्रकट गरेका छन्। प्रहरी प्रशासनको यस्तो हरकतले थुनुवाको मानव अधिकारको हनन भएको दावी गर्दै मानव अधिकार आयोग लगायतका निकायमा पनि यो विषय उठाउने रासोपाका नेताहरूले बताइरहेका छन्। आखिर लामिछानेलाई रातारात चितवनबाट कास्की पुर्याउनु पर्ने के बाध्यता आइपर्यो भने हामीले चितवनका प्रहरी प्रमुख गौतम मिश्रलाई प्रश्न गरेका छौँ। यसअघि मध्यरातमा लैजानुपर्ने कारणमा, यसरी मध्यरातमा लैजानुपर्ने कारणमा प्रहरी प्रमुख मिश्र भन्छन्, एक त हवाई जहाजको टिकट पनि फिक्स भएको थिएन, प्रदर्शनकारीहरूबाट बाटोमा अवरोध हुन सक्ने पनि ठान्यौँ, त्यसकारण लग्यौँ भनेर भनिएको छ। उनीसँग गरिएको यो संवाद सुन्नुहोस्।
एसपी साहब, रवि लामिछानेलाई रातारात चितवनबाट कास्की पुर्याउनु पर्ने के बाध्यता आइपर्यो तपाईँहरूलाई?
दुईवटा कुरा छ। अब यो उहाँको बयान कहिले सकिन्छ भन्ने एउटा फिक्स थिएन होइन। बयान सकिसकेपछि हामीले राख्नुपर्ने कारण पनि थिएन। भोलिपल्टको टिकट पनि फिक्स नभएको, ट्रेनको टिकट जम्मा एउटा फ्लाइट थियो नि पोखरा यहाँबाट, त्यो पनि टिकट भइसकेको थिएन। टिकट पनि नभएको कारणले, फिक्स नभएको कारणले अनि त्यसपछि अब कम्फर्ट पनि रातिको समय थोरै सवारी साधनहरू चल्ने अनि एका बिहानै लिएर जाउँ भन्ने हिसाबले चाहिँ अनि उहाँसँग सल्लाह भयो, यसरी जानुपर्ने हो भनेपछि अब जानै त छ भन्ने कुरो भयो। अनि गयो, हामी चाहिँ उसमै लिएर गएको हामीले।
यसअघि त अब बिहिबार 11 बजेको उडानबाट पोखरा लगिने भन्ने किसिमको इन्फर्मेसन आएको थियो नि त, प्रहरीकै तर्फबाट त्यो खालको जानकारी आएको भन्ने कुरा छ नि। तर अब उहाँलाई हजुर
अनुमान त यस्तो भयो, कहिले सकिन्छ त त्यो बेला लाने भन्ने थियो।
हजुर,
अब चाहिँ अघिल्लो दिन सकिसकेपछि त अर्को दिनसम्म कुरिराख्नु पनि थिएन नि त। हामी त अब टाढा पनि छैन पोखरा त, यहाँबाट डिस्टेन्स त हजुरको 2 घन्टाको डिस्टेन्स जम्मा पोखरा होइन।
हवाईजहाजको टिकट फिक्स नभएका कारणले मात्रै हो कि अथवा प्रदर्शन चलिरहेको छ, केही अवरोधहरू हुन सक्छ भन्ने आङ्कलन गरेर पनि हो, के हो त?
टिकट नभएको कारण, टिकट फिक्स नभएको कारण पनि एउटा रह्यो।
हजुर
दोस्रो चाहिँ अब हाम्रो चाहिँ ऊ के अरे बयान सकिसकेको थियो।
हजुर
बयान सकिसकेपछि अब बाटोको अवस्था राम्रो छ अहिले पोखरा यहाँबाट जानलाई, नजिक पनि भएको र अरू सुरक्षा खतराहरू पनि नहुने कारण हेर्दाखेरि सबैभन्दा कम्फर्टेबल टाइम थियो।
हजुर,
अनि त्यसपछि कुरा गरियो, अब जानै छ भन्ने हिसाबले ल जाने भने जाने भएर त्यसरी अनि ल पुर्याउँ भनेपछि त्यसरी पुर्याइएको हो कि। आज लगे पनि हिजो लगे पनि जतिखेर लगे पनि लानै थियो। अनि हामीले चाहिँ उसमै के अरे अलिक सहज पनि हुन्छ नि त, राति सवारी साधनहरू कम हुने, भिडभाड पनि कम हुने, उहाँको सुरक्षा त हामीले उयो गरिसकेपछि सुरक्षा जिम्मा हाम्रो हो फेरि होइन।
होइन, हजुर
म्याथ प्रहरीको उसमा भइसकेपछि भोलि कसैले चाहिँ बाटो छेक्दैला के गर्ला, त्यही बेला यताउता अरू बल परेको, अरूलाई बल प्रयोग गर्दा उहाँलाई लाग्ला, उहाँको सुरक्षा पनि हेर्नु पऱ्यो नि त हामी त।
हजुर।
त्यो सबै हेरेर विचार गर्दाखेरि चाहिँ उपयुक्त समयमा उपयुक्त लिएर हामीले लिएर गएको हो सर।
तर अब थुनुवालाई पनि सुतिरहेको बेला बिना कुनै विशेष परिस्थिति उठाएर झालटाङ झुन्डुङ पारे जसरी एक ठाउँबाट अर्को लैजानु यो मानव अधिकारको दृष्टिले चाहिँ गलत भयो भन्ने दाबी गरिएको छ, प्रहरीमाथि आरोप लागिरहेको छ, के भन्नुहुन्छ?
होइन, त्यो होइन सर, त्यस्तो ढ्याङटाङ ढुङढुङै होइन, ढ्याङटाङ ढुङ केही पनि भएको छैन सर, केही पनि भएको छैन।
हजुर
यो कस्तो भएको छ भन्दाखेरि हामीले वकिल कार्यालयबाट सकेर आएपछि उहाँलाई कस्टडीमै लगाएको थिएनौँ, बुझ्नु भएन, कस्टडीमै लगाएको थिएनौँ।
हजुर,
आउँदै त्यहाँ खानासाना खाएर अब जाने भन्ने हिसाबले एकछिन गफगाफ भयो। त्यसपछि चाहिँ उहाँलाई मुभ गरायो। त्यसरी चाहिँ के अरे जराक राति यहाँ उठाएर के अरे कस्टडीबाट निकालेर त्यसरी लिएर गएको पनि होइन। तर यसरी ट्रान्सपोर्टेसन गर्ने त छ त, हामीहरू गर्छौँ त, कैदीहरू ट्रान्सपोर्टेसन गर्दाखेरि पनि उपयुक्त समय हेरेर सुरक्षाको हिसाब हेरेर चाहिँ गर्ने गरेका छौँ। थुनुवा लाँदाखेरि त्यस्तो भइरहेछ नि, यस्तै हो।
कति बजे त्यहाँबाट हिँडाउनु भएको थियो?
त्यही 12:30 पौने कति भएको थियो सर।
तर अब रासोपाका नेता कार्यकर्ताहरूले असन्तुष्टि जनाइरहेका छन्, मानव अधिकारको दृष्टिले यो गलत भयो भनेर भनिरहेका छन्। केही अधिवक्ताहरूले पनि यस विषयमा चाहिँ छानबिन समिति नै बनाएर चाहिँ छानबिन गर्नुपर्ने भन्ने सम्मका कुराहरू गरिरहेछन्, के भन्नुहुन्छ त?
है, त्यस्तो केही छैन, त्यस्तो विषयवस्तु नै होइन यो।
हजुर
यो चाहिँ एकदम के अरे कानुनभित्रै रहेर, कानुनी व्यवस्थाभित्रै रहेर गरेको छ। यसमा अब त्यसरी हामीले कुनै नगर्नुपर्ने र कानुनभन्दा बाहिर गएर कुनै पनि काम गरेका छैनौँ।
एसपी साहब, अब 40 जना राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक कार्यकर्ताहरू घाइते हुने गरी र केही प्रहरीहरू समेत घाइते हुने गरी बुधबार झडप भयो। झडपको स्थिति कसरी सृजना भयो?
यस्तो भयो सर, कस्तो भयो भने जिल्ला प्रहरी कार्यालय र सरकारी वकिल कार्यालय एउटै रेन्जमा छ क्या, एउटै बाटोमा।
हजुर
जिल्ला प्रहरी कार्यालय क्रस गरेपछि सरकारी वकिल कार्यालय आउँछ होइन।
हजुर
अब त्यो अब प्रदर्शनकारीहरूले अब रवि सरसँग जाने भन्ने हिसाबले चाहिँ उताबाट घेरो गर्दै ठेल्दै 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 आइपुग्यो नजिकै प्रहरी कार्यालय नजिकै आइसकेपछि त रोक्नुपर्ने स्थिति भयो होइन।
हजुर हजुर
अनि हामीले चाहिँ यहाँबाट अगाडि जान मिल्दैन भयो, त्यहाँ छेकेर प्रहरीले छेक्यो, रोक्यो।
हजुर
अनि उतैबाट चाहिँ त्योभन्दा अगाडिको चोकमै रोक्दै थियो, त्यहाँबाट चाहिँ उहाँहरू प्रहरीले चाहिँ सकभर चाहिँ बल प्रयोग नगर्ने नै बनाएको थियो कि होइन।
हजुर
अनि त्यसपछि त्यहाँ रोक्न नसकेपछि अगाडि बढिसकेपछि त्यहाँ जिल्ला प्रहरी कार्यालय अगाडि नै आइसकेपछि अनि त्यहाँबाट अगाडि गयो भने त झन् अर्को हुन्छ होइन। त्यसो भए संवेदनशील क्षेत्र भयो त्यो है।
हजुर,
अनि त्यसपछि त्यहाँनिर रोक्दाखेरि एक्कासी प्रहरीमाथि यति धेरै ढुङ्गा मुढा भयो, ढुङ्गा बर्सियो।
ए हजुर
ढुङ्गा बर्सिसकेपछि प्रहरीले त अब त्यहाँबाट अगाडि जान दिनु भएन, अब त्यो त बितन पार्ने अवस्था पर्ने भयो। त्यही भएर त्यहाँ ढुङ्गा खाइसकेपछि प्रहरी धमाधम घाइते हुन थालेपछि अनि चाहिँ सामान्य बल प्रयोग गरिरहेको छ। त्यस्तो ठुलो बल भनेको हामीले अश्रु ग्यास हान्यौँ, अब अश्रु ग्यास र पानीको फोहोरा चाहिँ युज भएको छ।
हजुर। हस्, यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, यससँगै खास गरी हिरासत बसाइका क्रममा रवि लामिछानेले आफ्ना अनुभवहरू लेख्नको लागि तयार गर्दै गरेको डायरी पनि प्रहरीले गायब बनाएका भन्ने विषयहरू पनि अहिले अपडेटका रूपमा बाहिर आइरहेका छन्। खैर, यस विषयको सत्यता के हो भन्ने विषयमा आधिकारिक रूपमा जानकारी नआए पनि यी विषयहरू अहिले समाचारमा आइरहेको हिसाबले मैले तपाईँलाई जानकारी गराएको छु कि उहाँले आफ्नो हिरासत बसाइका क्रममा आफूले भोगेका अनुभवहरू खास गरी लेख्नको लागि एउटा डायरी तयार पार्नु भएको थियो। त्यो डायरी समेत प्रहरीले गायब बनाएको भन्ने किसिमका समाचारहरू अहिले सार्वजनिक भइरहेका छन्। यो अपडेट पनि गराए। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला, विशेष रिपोर्टहरू बाँकी छन्। यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, साउदीबाट 11 जना नेपाली कामदारले आफूहरू बिचल्लीमा परेको भन्दै भिडियो कल मार्फत आफ्नो पीडा पोखे। हामीले उनीहरूको कुरा सुन्यौँ, अवस्था बुझ्यौँ। यसपछि ती कामदारलाई साउदी पठाउने म्यानपावर कम्पनी न्यू वर्ल्ड ओभरसिजलाई समस्यामा परेका कामदार फिर्ता ल्याउन दबाब दियौँ। म्यानपावरले आफ्नो जिम्मेवारी पूरा गर्दै 3 कामदार फिर्ता ल्याएको छ। बाँकी 8 जनालाई उनीहरूको इच्छा बमोजिम साउदीमै कामको प्रबन्ध मिलाइएको छ। यो प्रकरणमा म्यानपावर कम्पनी केही जिम्मेवार देखिएको त छ, तर यो विषयका थप विषयवस्तु अझै पेचिला छन्। हेरौँ कार्यक्रम सिधा कुरा जनतासँग मार्फत 3 युवाको साउदीबाट उद्धार भएको सम्बन्धी सुखद रिपोर्ट।
वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरबमा समस्यामा परेका तीन युवाको सिधा कुरा जनतासँगको सहयोगमा उद्धार भएको छ। साउदी गएको 20 दिनमा नै बाँकेका याकबहादुर घरती, खडक बहादुर बुढा र मोरङका राजु बोगटी नेपाल फर्किएका हुन्। उद्धारपछि नेपाल फर्किएका उनीहरू गत शनिबार न्यूज 24 टेलिभिजनको कार्यालयमा आएर आफूहरूको उद्धार कार्यमा सहयोग गरेको भन्दै धन्यवाद दिएका छन्।
न्यूज 24लाई धेरै धन्यवाद। अस्ति हामी चाहिँ भिडियोमा चाहिँ बोलेको थियौँ अनि उहाँ तपाईँहरूले पहल गरिदिनु भयो मेन पावरसँग, अनि त्यस कारणले गर्दा हामीलाई चाहिँ टिकट पाउन सफल भयो। अनि चाहिँ अहिले चाहिँ हामी नेपाल फर्किएका छौँ।
यस्तो थियो सर, अब हामी गएको चाहिँ त्यही 15 देखि 20 दिनभित्रमा आयौँ होइन। हजुर, हामीले न्यूज 24लाई आग्रह गऱ्यौँ, उहाँहरूले हाम्रो आग्रहता मान्नुभयो, उहाँहरूले नै अब यहाँसम्म ल्याउन सफल हुनुभयो। त्यसको लागि चाहिँ म न्यूज 24 लगायत न्यूज 24 जनतासँग सिधा कुराका सम्पूर्ण उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
ललितपुरमा रहेको न्यू वर्ल्ड ओभरसिज नामक म्यान पावर कम्पनीबाट यी तीन युवासहित 11 जना साउदी अरब पुगेका थिए। यस म्यान पावरका सञ्चालक तिला प्रसाद काप्री हुन्। सम्झौता बमोजिम काम नपाएको गुनासो पीडितहरूले सिधा कुरा जनतासँगको 1238औं श्रृङ्खलामा भिडियो मार्फत गरेका थिए। पीडितहरूको गुनासोपछि उनीहरूलाई साउदी पठाउने म्यान पावर कम्पनीले 8 कामदारको समस्या समाधान गरिदियो। 3 जनाले नेपाल नै फर्किने बताएपछि सिधा कुरा जनतासँगको पहलमा न्यू वर्ल्ड ओभरसिजले उनीहरूलाई नेपाल फर्काइदिएको छ। उद्योगमा काम गर्ने भनेर लगिए पनि साउदी अरबमा भवन निर्माणको काममा लगाएको गुनासो पीडितहरूले गरेका थिए।
हामीलाई जसरी भए पनि नेपाल निक्लिनु पर्ने गरेको अवस्था भएको छ। अब यहाँनिर खान बस्न अलिकति तनावहरू भइरहेछ।
काम गर्न चाहिँ के गाह्रो भयो? किन तपाईँहरू फर्किन चाहनुभएन? काम गर्न चाहिँ के गाह्रो भयो भन्नुहोस् न, के चाहिँ तपाईँहरूले सुविधा पाउनु भएन त्यो कम्पनीबाट?
म चाहिँ हामीहरू चाहिँ भनेको एउटा अपरेटर भनेर आएको हो।
हजुर,
अपरेटर भनेर उहाँ सरहरूले पठाउनु भएको। अनि यहाँनिर चाहिँ अहिले लेबरको कामहरू लगाउनुहुन्छ, त्यही पनि फलामहरू यत्रो ठुल्ठुलो बिल्डिङ कन्स्ट्रक्सनको फलामहरू उयो बोक्ने सार्नेहरू गर्नुपर्छ। अनि त्यो कामहरू गर्दाखेरि पनि अब कुनै एक्सिडेन्टहरू भयो भने कम्पनीले हेरचाह नगर्ने, उपचारहरू नगर्ने गर्दो रहेछ। अनि हामीहरूलाई मेन पावरमा भन्दाखेरि पनि सरहरूले कुनै कुराहरू उयो हेरचाह नगर्नु भएकोले गर्दाखेरि चाहिँ हामीहरू अहिले सरहरूको टेलिभिजन मार्फत जानकारी गराउन चाहन्छौँ।
साउदी अरबमा ठूला ठूला भवन बनाउने काममा खटिनु परेको, फलाम बोक्नु परेको, बिरामी हुँदा र दुर्घटनामा पर्दा पनि उपचारको प्रबन्ध कम्पनीले नगरेको दावी पीडितहरूले गरेका थिए। उनीहरूको अकमा आइडी पनि कम्पनीले नबनाइदिएको पीडितहरूले बताएका छन्।
धम्काएर चाहिँ राख्न खोज्यो। हामीले चाहिँ त्यसको उसमा चाहिँ हामीले चाहिँ बोलेको थियौँ। त्यसपछि हामीले चाहिँ एफजेड हानेको थियो। एफजेड चाहिँ 4जना हानेको थियो। खास गरी उहाँहरूलाई 2जना चाहिँ पहिला पठायो अनि मलाई चाहिँ त्यत्तिकै छोडिराखेको थियो त्यहाँनिर। अनि पछि चाहिँ त्यो टिकट नदिएको कारणले पछि अब कम्पनीले चाहिँ खाना पनि बन्द गर्यो। हामी चाहिँ धेरै दिनसम्म त्यस्तै बस्यो त्यहाँनिर।
हामीहरूलाई चाहिँ अब यहाँदेखि तपाईँको काम चाहिँ भनेर यो तपाईँको फ्रिजहरू एसीहरू बन्छ भनेर पठाएको। अनि जुन यो श्रममा उ गर्दाखेरि जुन यहाँदेखि लिगल भनेर पठाइदियो, वहाँ जाँदाखेरि हाम्रो इलिगल भइदियो। कस्तो भइदियो भनेपछि वहाँ अकमा कार्डहरू नबन्ने, इन्सुरेन्स केही पनि नदिने अनि हुँदाखेरि अनि हामीले चाहिँ धेरै अनि मेन पावरलाई कुरा गऱ्यौँ, कुरा गर्दाखेरि उहाँले हामीलाई केही रेस्पोन्स दिनु भएन।
15-20 दिनको समयमा त्यही एक दिनको लागि मात्रै गएँ काममा। मलाई लेबरमा लगेर हाल्यो, काम एकदम गाह्रो थियो। अनि हामीलाई चाहिँ त्यो कम्पनी चाहिँ जुन भनेर गएको कम्पनी चाहिँ हाम्रो परेन है। अनि त्यसमा पनि तपाईँलाई जुन नेपाल श्रमबाट श्रम स्वीकृत भएर गएको कम्पनी परेन। अनि प्लस हामीलाई चाहिँ अर्को के समस्या भइदियो भने हामीले भनेको काम भनेको केही पनि पाइएन।
पीडितहरूले कार्यक्रममा गुनासो गरेपछि र हाम्रो निरन्तरको फलोअपपछि मेन पावर कम्पनी 11 मध्ये 3 जनालाई नेपाल फर्काउन र अन्य 8 जनालाई तोकिएकै काम दिन बाध्य बन्यो। यसरी समस्यामा परेका उमेश मोटे, सुरेश कुमार महतो, अतुल गुरुङ, सुखबहादुर तामाङ, जगदीश चौधरी, ज्ञानेन्द्र थारू, रूपेश राय चौधरी र परमेश चौधरीले उतै काम गर्ने गरी सहमति जनाएका छन्। उनीहरूलाई पनि एउटा कामको सम्झौता गरेर अर्कै काममा लगाइएको थियो। साउदी जान युवाहरूले 2 लाख रुपियाँसम्म एजेन्ट मार्फत बुझाएको बताएका छन्।
दर्शकहरू, यो देशमा रहेका नेपाली युवाहरूको पीडाबोध छ कि हामी विदेशी न बाध्य छौँ, देशमा रोजगारी पाएन भन्ने, र अर्कोतिर यसरी मनभरि पीडा बोकेर विदेश पुगेका कतिपय युवाहरू यो भन्न बाध्य छन् कि हामी विदेशमा अलपत्र पऱ्यौँ, हामी बिचल्लीमा पऱ्यौँ, हामीले काम पाएनौँ, तलब पाएनौँ, खानै पाएनौँ, हामी भोकै छौँ। हामी बस यस्तै यस्तै युवाहरूको सहारा बन्ने प्रयास गरिरहेका छौँ। यो कार्यक्रम यस्तै युवाहरूको समस्या समाधान गर्न सहयोगी सिद्ध होस् भन्ने सोचेर हामी काम गरिरहेका छौँ र त्यसैको उदाहरण स्वरूप 3 जना युवा नेपाल फर्किएका छन् र बाँकी 8 जना उनीहरूले चाहे बमोजिम, इच्छा बमोजिम जुन सम्झौता गरिएको थियो त्यही अनुसार काम गर्ने प्रबन्ध त्यहाँ म्यानपावर कम्पनीले मिलाएको छ, बाध्य बनेको छ। र अब यी 3 जना युवाहरूलाई क्षतिपूर्ति दिलाउनु पर्नेछ र म्यानपावर कम्पनीले आफ्नो तर्फबाट जे जति लिएको हो त्यो क्षतिपूर्ति पनि दियोस्। यो विषयलाई हामी फलोअप गर्नेछौँ दर्शक महानुभावहरू। र यति बेला साउदीबाटै कोही दर्शक समस्यामा परेका दर्शक हामीसँग इमो मार्फत भिडियो सम्पर्कमा आउनुभएको छ, उहाँको समस्या पनि सुन्छौँ। नमस्कार, साउदी अरब कुन ठाउँमा हुनुहुन्छ, तपाईँको परिचय दिनुहोला सबैभन्दा पहिले।
शुक्रबहादुर तामाङ हो, खोटाङ घर हो मेरो, हाल साउदी हो सर।
हजुर, साउदी कुन ठाउँमा हुनुहुन्छ तपाईँ?
साउदी जेद्दाको अलरिया भन्ने ठाउँ।
अनि के समस्या परेर तपाईँले हामीलाई सम्झिनुभयो तामाङजी?
सर मलाई मेन पावरबाट, फजल मेन पावरबाट 1400 1100 रुपियाँ बेसिक, 300 रुपियाँ खाना भनेर कफी सपमा पठाउनु भएको। यहाँ चाहिँ होटलमा छ, पहिला टोयलेटहरू साफ गर्नु लाग्यो। अनि त्यसपछि मैले मेन पावरमा भने म कफी सपमा पठाउनु भएको मान्छे यसरी गर्दिनँ भने सर है।
हजुर।
अनि त्यसपछि गर्दै गर कफी सप लाउँछ भन्नुभयो। त्यसपछि गर्दै गरेँ। अहिले फेरि त्यो फोहोर उठाउने वेटरको त्यो जुठो भाँडाहरू उठाउनु पर्छ। फोन गर्दाखेरि पनि एक महिना बस्दै गर म आउँछु अनि तिमीलाई काम मिलाइदिन्छु मात्रै भन्नुहुन्छ सर।
ए, तपाईँलाई चाहिँ यहाँबाट सम्झौता गर्दाखेरि कफी सपमा काम दिलाउने भनेर भनिएको थियो, के कामका लागि भन्नुभएको थियो? कफी सपमा के काम गर्ने?
साउदीकै लागि भनेर कफी सप भनेर सर इन्टरभ्यू लिनुभएको थियो।
त्यही त, कफी सपमा के काम गर्ने, कफी सपमा चाहिँ के काम गर्ने, तपाईँको भूमिका चाहिँ के रहने थियो?
अनि मसँग सपमा काम गरेको उहाँले जाबामा लगेर अनि ट्रेनिङ लिनुभयो, कफी बना भन्नुभयो।
ए हजुर, अँ।
अनि त्यतिखेर नि बनाइदिएको। त्यसपछि मलाई अहिले चाहिँ उहाँहरूले फसाइदिनु भएको छ यसरी।
अनि तपाईँ अहिले गरिरहनु भएको काम के? त शौचालय पनि सफा गर्नुपर्ने स्थिति हुन्छ तपाईँले त्यहाँ?
हजुर सर, अनि त्यो जुठो भाँडा टिप्नुपर्छ भनेको म निस्किन्छु भनेको एक महिना गर्दै गर भने। अनि यो 1 तारिकदेखि मैले काम छोडेको।
हजुर।
कम्पनीले नि केही भन्दैन, त्यही खुरुज हाल्नु गएको छ मात्रै भन्छ। 5 दिन भइसक्यो सर, केही पनि भन्दैन। मेन पावरलाई एसएमएस गरेर केही रिप्लाई नि गर्दैन।
अनि तपाईँले कफी सपमा काम गर्नको लागि भनेर त्यहाँ जानुभयो, अनि कति पैसा बुझाउनु भयो म्यान पावर कम्पनीलाई भन्नुहोस् त?
1,90,000 सर।
1,90,000। अनि तपाईँ मात्रै जानुभएको हो कि अथवा तपाईँसँग अरू नेपाली दाजुभाइहरू पनि जानुभयो सँगै?
हामी चारजना आएको सर, तिनजना चाहिँ सबै चारैजना यहीँ छौँ। अरूलाई चाहिँ त्यही एकजना चाहिँ कुक भनेर ल्याएर छ, उसको आफन्त मान्छे रहेछ यहाँ, उसलाई चाहिँ राम्रै बेसिक दियो 1400 रुपियाँ। अनि दुईजना नयाँ रहेछ, दुईजना त हामीलाई ठिकै छ गर्ने, अब हाम्रो त सिपै छैन, गएर अनि पैसा फिर्ता दिन्छ कि दिँदैन भनेर कामै गरिराख्नु भएको छ।
हजुर।
म चाहिँ अब त्यत्रो लगानी गरेर 60-70 हजार लाएर कफी सप सिकेर अब खोटाङदेखि आएर बसेर खाएर सिकेर अब सिपै सिकेर जान्छु भनेर आएको मान्छे फेरि यसरी फसाउनु त भएन नि त सर।
अनि तपाईँले कफी सपको ट्रेनिङ लिनको लागि 60-70 हजार छुट्टै खर्च पनि गर्नुभयो होइन?
खर्च त कफी सिक्दा गरेको मैले।
ए, अब मलाई यो बताइदिनुहोस् त, यो फजल मेन पावर कम्पनीका सञ्चालक को हुन्? ती सञ्चालकले के भनिरहेका छन्? तपाईँ गएको कति समय भयो, काम छोड्नु भएको कति समय भयो, अहिले कसरी बसिरहनु भएको छ, खाने बस्ने प्रबन्ध कसले मिलाइरहेको छ, समग्रमा यसबारे बताउनुहोस् त मलाई।
खानाको लागि चाहिँ दिइरहेछ, त्यस्तो खानाको लागि चाहिँ केही गरेको छैन।
हजुर हजुर।
त्यही मैले घर जाने कहिले पठाउने भन्दाखेरि चाहिँ भइरहेछ भइरहेछ मात्रै भन्छ, त्यति हो सर। खानाको लागि चाहिँ त्यस्तो केही भनेको छैन।
अनि तपाईँले त्यहाँ दूतावासमा कम्प्लेन गर्नुभयो त? तपाईँसँग त अब त्यो श्रम सम्झौता पनि छ होला, सम्झौता अनुसारको मलाई काम दिइएन भनेर दूतावासमा कम्प्लेन गर्नुभयो, आफ्नो गुनासो राख्नुभयो?
तपाईँको आवाज चाहिँ अलिक क्यार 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 गरेर आएछ, बुझ्दै बुझेन।
हस्, ठिक छ। अब तपाईँलाई हाम्रो टिमले सम्पर्क गर्नेछ केही बेरमा र त्यस पछाडि सबै डिटेल्स बुझेर तपाईँलाई मद्दत गर्ने कोसिस गर्नेछौँ। तपाईँले कफी सपका लागि भनेर तालिम पनि लिनुभएको अनि त्यत्रो पैसा पनि बुझाउनु भएको, तालिमका लागि छुट्टै खर्च पनि गरेको भनेर बताउनु भएको छ। तपाईँको सम्झौता पत्र हामीलाई पठाउनु होला र अहिले त्यहाँ गइसकेपछि आफूलाई चाहिँ शौचालय सफा गर्न बाध्य पारिएको अनि भाँडाकुँडा माझ्न बाध्य पारिएको भनेर भनिएको तपाईँले गुनासो गर्नुभएको छ। यदि यो कुरा सत्य हो भने, तपाईँको सम्झौता पत्रमा त्यही देखिन्छ भने यो अत्यन्त गम्भीर विषय हो र तपाईँले भोग्नु परेको यो पीडाबारे हामी पक्कै पनि मेन पावर कम्पनीलाई जवाबदेही बनाउनेछौँ र तपाईँलाई केही न केही सहयोग गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ है तामाङजी।
हस् सर, हस्।
दर्शक महानुभावहरू, सिप सिकेर विदेश जानुपर्छ भन्ने सोचेर एउटा युवा कफी सपको ट्रेनिङ गरेर छुट्टै 60-70 हजार रुपैयाँ खर्च गरेर तालिम सिक्छ र उसलाई मेन पावर कम्पनीले कफी सपमा कफी बनाउने काम लगाइदिन्छु भनेर 1,90,000 रुपैयाँ असुल गरेर साउदी अरबमा पुर्याउँछ, तर त्यहाँ शौचालय सफा गर्न बाध्य पार्छ, भाँडाकुँडा माझ्न बाध्य पार्छ भने यो जस्तो विडम्बनाको विषय अरू के होला नेपाली युवाका लागि। यो अत्यन्त गम्भीर विषय हो। यस विषयमा हामी निर्ममतापूर्वक रिपोर्ट प्रस्तुत गर्नेछौँ, सम्बन्धित मेन पावर कम्पनीको जवाबदेहिता लिनेछौँ भन्दै अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। उपेन्द्र घिमिरे, जो आफूलाई नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ता हुँ भन्थे, काङ्ग्रेसको महाधिवेशनमा सङ्घीय महाधिवेशन प्रतिनिधिका उम्मेद्वार पनि बनेका थिए, तर यिनको धन्दा थियो ठग्दै हिँड्ने। घिमिरे अहिले कहाँ छन् कसैलाई थाहा छैन। 9 जनाबाट 80 लाख रुपैयाँ ठगी गरेको पनि वर्षौँ भइसक्यो। अदालतले घिमिरेलाई अपराधी ठहर गरिसकेको छ। उनलाई पक्राउ गरी कैद जरिवाना तिराउनु पर्नेछ। प्रहरीलाई घिमिरेको खोजी गर्ने फुर्सद पनि छैन। पीडितहरू विभिन्न निकाय धाउँदा धाउँदा हैरान भइसके। अहिले घिमिरेले आफ्नो घर अरूकै नाममा सारिसकेका छन्। मोबाइल अफ गरेर सम्पर्क विहीन भएका छन्। पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोला।
अन्यायमा परेकाहरू अदालत जान्छन्, अदालतले न्याय दिने फैसला गरिसक्दा पनि न्याय नपाउँदा चाहिँ फेरि कहाँ जाने? जग्गा खरिद गर्न खोज्दा बैनाका क्रममा ठगीमा परेकाहरूको गुनासो हो यो। खोटाङ घर भएका नेपाली कंग्रेसका स्थानीय नेता उपेन्द्र घिमिरेले भक्तपुरको चागुनारायण नगरपालिका ताथली स्थित साबिक 8 घ किता नम्बर 119 को प्लटिङ भइरहेको जग्गा पास गरिदिने प्रलोभन देखाएर ठगी गरेका थिए। यी 9 जनाबाट बैना स्वरूप घिमिरेले करिब 80 लाख रुपियाँ उठाएका थिए। जग्गा पास गर्न नसकेपछि घिमिरेले माछापुच्छ्रे बैंकको चेक दिए। दिएको बैंक चेक नसाटिएपछि पीडितहरूले बैंकिङ कसुरमा घिमिरे विरुद्ध जाहेरी दिएका थिए। उच्च अदालत पाटनले बिगोसहित जरिवाना र कैदको फैसला गरेको 2 वर्ष पुग्न लाग्यो, तर फैसला कार्यान्वयन नहुँदा पीडितहरूले न्याय पाउन सकेका छैनन्।
गऱ्यौँ, मुद्दा गरेपछि पैसा आउँछ अरे भन्यो। अब मुद्दा गऱ्यौँ, उल्टो हाम्रै खर्च। ल उल्टो घरमा ऋण खोज अनि लैजा त्यहाँ बुझा।
तर फेरि घुमाउँदै फिराउँदै त्यही के अरे त्यही पुलिससँग कुरा लगाइदिनु भयो। त्यही पुलिसले फेरि त्यतै अल्मलाइदिइहाल्यो। त्यहाँबाट पनि कारण केही भएन। म सिडिओमा पनि गएँ, सबै कुरामा गएँ, कहीँ केही भएन। अनि त्यसपछि अन्तिममा केही नलाएर पहिला पहिला नि कति केसहरू सल्भ भएको देखेर न्युज 24ले केस सल्भ गर्छ, केही न केही एउटा राहत देला भनेर हामी यसमा आएको छ।
घिमिरेले पुष्कर खड्का, सावित्री राई, हरिबहादुर कार्की, लीला खड्का, रेशम श्रेष्ठ, केशव खड्का लगायत 9 जनाबाट विभिन्न मितिमा पैसा उठाएका थिए। उनले कसैबाट 14 लाख, कसैबाट 15 लाख रुपियाँ लिएका थिए। घिमिरेले आफ्नो नामको जग्गा भन्दै बैना गरे पनि उक्त जग्गामा प्लटिङ मात्रै गरेका थिए। जग्गा भने अरू नै कसैको भएको पत्तो पीडितहरूले मामिला अदालती प्रक्रियामा गएपछि मात्रै पाए। घिमिरेले करिब 20 रोपनी जग्गा प्लटिङ गरेका थिए। सोही जग्गा पास गर्ने शर्तमा बैना बापत पैसा उठाएका थिए। अहिले उक्त जग्गा अरू नै जग्गा धनीले कित्ताकाट गरेर किनबेच गरिसकेका छन्।
उच्च अदालत पाटनले 2079 चैत 13 गते उपेन्द्र घिमिरेलाई दोषी ठहर गर्दै बिगो बमोजिमको जरिवाना र 4 दिन जेल सजायको फैसला गरेको थियो। कानुन अनुसार उनको जायजेताबाट असुल उपर गरी पीडितले पैसा फिर्ता पाउनुपर्ने थियो, तर घिमिरेको नाममा खोटाङमा करिब 1.5 लाख बराबरको जग्गा मात्रै छ। उक्त जग्गा रोक्का भए पनि पीडितहरूको 80 लाख फिर्ता हुने अवस्था छैन। पीडितहरू मुद्दा प्रक्रियामा गएको पत्तो पाएपछि घिमिरेले भक्तपुर स्थित घर पनि अरूको नाममा सारिसकेका छन्। घिमिरेलाई पक्राउ गर्न प्रहरीले समेत चासो नदेखाएको गुनासो पीडितहरूको छ।
3 वर्षपछि मलाई त्यो जग्गा चाहिँदैन दाइ, मलाई हाम्रो पैसा दिनु, जग्गा चाहिँदैन, हाम्रो पैसा दिनु भन्यो। अनि त्यति गर्दा पनि दिएन क्या। अनि पछि खालि चेक, ब्ल्याङ्क चेक दिएर चेक दिएको थियो। चेक दिँदा पनि तपाईँ अनि अहिले हालिदिन्छु भन्छ, पछि पर्सि हालिदिन्छु भन्छ, कति सयचोटि फोन गरेँ हामीले, भोलि हालिदिन्छु भन्छ, पर्सि हालिदिन्छु भन्छ, हाल्दै हालेन होइन। अनि पछि मुद्दामा गएर मुद्दाको फैसला भयो। फैसला भइसकेपछि यस्तै हो।
उसले पैसा लियो, पैसा लिएपछि आज गर्ला छैन, भोलि गर्ला छैन, दिन गयो, महिना गयो, वर्ष गयो। हामी यहाँबाट दौडेर उहाँ पुग्छौँ, कहिले ट्याक्सी लिएर, कहिले के लिएर होइन। अब अर्कैको काम गर्ने मान्छे त भन्ने टाइममा त टाइम हुन्न हाम्रो। अनि त्यसरी गयो, गएपछि कहिले भेट्दै नभेट्ने, कहिले साइडतिर कता भयो म त टाढा छु भनिदिने, उहाँबाट अनि फर्किनु पर्ने हामी त्यत्तिकै त निराश बनेर बल्ल बल्ल भेट्यो। अनि फेरि यसो अनुहार हेर्ने, अनुहार हेरेर यसलाई योभन्दा ठिक हुन्छ भनेर हामीलाई फेरि सर्लक्कै सुनाइदिइहाल्ने।
2 महिनाभित्र जग्गा पास गरिदिने शर्तमा सावित्री राईले 7 वर्ष अघि 15 लाख घिमिरेलाई बुझाएकी थिइन्। प्लटिङ गरिरहेको जग्गाबाट 4 आना जग्गा नामसारी गर्ने आश्वासन घिमिरेले दिएका थिए, तर पैसा फिर्ताको लागि उनी 7 वर्षसम्म विभिन्न निकाय धाइरहेकी छिन्।
एकैचोटि यत्रो पैसा दिनु हुँदैन भन्दा पनि ए 2 महिनाभित्र म दिइहाल्छु, पास दिइहाल्छु भन्यो होइन। जबरजस्ती उनीहरूले मलाई त्यत्रो पैसा असुलेको हो। अब जग्गा पनि दिएन, पैसा रिटर्न पनि दिएको छैन। 7-8 वर्ष भइसक्यो।
यी दिला खड्काले आफ्नो जग्गा सानो बाटो भएको ठाउँमा भएपछि बेचेर ठुलो बाटो भएको ठाउँमा लिने सोच बनाएकी थिइन्। त्यही बेला उनको भेट उपेन्द्र घिमिरेसँग भयो। एक हप्ताभित्र जग्गा पास गरिदिने आश्वासन दिएपछि घिमिरेलाई 15 लाख रुपियाँ बुझाइन्, तर 7 वर्षसम्म जग्गा र पैसा केही पनि पाएकी छैनन्।
मलाई पनि जग्गा चाहिएको थियो, मैले यहाँको जग्गा बेचेको हो भनेर अलिक तलतिर मेरो 3 फिटे बाटोमा जग्गा थियो, त्यो जग्गा बेचेर अनि उसले मैले गरेको प्लान हो भनेर भने। अनि मलाई जग्गा मन पर्यो, हेऱ्यौँ, यही जग्गा हो, एक महिनाभित्रमा पास गरेर दिन्छौँ भनेर भन्नुभयो भने। अनि हामीले अझ एक महिना पनि भन्नुभयो भने एक हप्ता भन्नुभयो, एक हप्तामा पास गरेर दिन्छौँ, 15 लाख पैसा दिनु। अहिले जति छिटो धेरै पैसा दियो त्यति छिटो हामी नि यहाँ हामीलाई पैसाको अब किताकाट गर्नलाई पैसा धेरै चाहिन्छ भनेर भन्नुभयो। होला त नि भन्यो। अब मान्छे देख्दा हट्टाकट्टा, अब अफिस हेर्दाखेरि पनि ए अब त्यस्तो कसैले पनि त्यसरी खाएर हिँड्न भनेर पत्याउने खालको ऊ नै थिएन उसको।
ठगीमा परेका 9 जना अहिले सङ्गठित भएका छन्। उनीहरूले उपेन्द्र घिमिरेले अन्य धेरै मानिसहरूलाई बैना उठाएर ठगी गरेको बताएका छन्। घिमिरेले पैसा लिएको करिब 2 वर्षसम्म कित्ताकाट हुँदैछ भनेर झुलाएका थिए। त्यसपछि पैसा नभएको बैंक खाताको चेक दिएर झुलाएको पीडितहरूको गुनासो छ। सुरुवातदेखि नै ठगी गर्ने नियतले आफूहरूबाट पैसा लिएको उनीहरूको भनाइ छ।
आफ्नो मान्छेको राखेर ऊ चाहिँ हामीले खोज्ने क्रममा त्यसरी फरार भयो होइन। अनि हामीले मुद्दाको प्रोसेसमा गयौँ। मुद्दाको प्रोसेसमा गइसकेपछि मुद्दा अब फैसला भयो। फैसला भएर हामीले जित्यौँ। ऊ पुरानो मुद्दा उसमा कहीँ पनि गएन होइन, ऊ भाइको भाइ भयो त्यतिखेरदेखि नै। अनि फैसला भइसकेपछि ल कार्यान्वयनमा जानु भनेर भन्यो हामीलाई अदालतले। हामी कार्यान्वयन कता जाने के जाने भनेर भन्दा भन्दै अब त्यसको गाउँमा गएर जग्गा रोक्का गर्नुपर्ने रहेछ, के कति जे छ त्यसको नाममा त्यही अनुसार हामीले गर्नुपर्ने रहेछ। त्यो गाउँमा गएर गर्दा पनि त्यसको लगभग 1-1.5 लाखको भन्दा हिसाब आउने जग्गा रहेछ गाउँमा, पहाडको उसमा होइन, बाबुको नाममा उसको अंश आउने कति त्यो पनि रहन्छ। अनि त्यो पनि लगभग हामीले रोक्का गऱ्यौँ, तर त्यो रोक्का गरेर हाम्रो असुल त भएन यत्रो मान्छेलाई।
उपेन्द्र घिमिरेको स्थायी ठेगाना खोटाङ हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 3 हो। पछिल्लो समय उनी भक्तपुर सूर्यविनायक नगरपालिका वडा नम्बर 7 कटुन्जेमा घर बनाएर बस्दै आएका थिए। उपेन्द्र घिमिरे नेपाली कङ्ग्रेसका नेता पनि हुन्। कङ्ग्रेसको 14औं महाधिवेशनमा घिमिरे सङ्घीय महाधिवेशन प्रतिनिधिको उम्मेद्वार थिए। पीडितहरूको बिचल्ली बनाएर घिमिरे फरार भएका छन्। घिमिरेको उपलब्ध नम्बरमा फोन गर्दा मोबाइल स्विच अफ छ।
दर्शकहरू, कोही पनि मान्छे यदि आफूमाथि अन्याय भएको महसुस गर्छ भने ऊ न्यायका लागि भनेर अदालतमा पुग्छ, न्यायालय जान्छ।
तर न्यायालयबाट पनि मुद्दा किनारा लागिसक्छ, फैसला भइसक्छ, मुद्दा उसैको पक्षमा आउँछ, मुद्दा उसले जित्छ भने त्यस पछाडि पनि उसले न्याय पाउँदैन भने कहाँ जाने त? यो परिस्थिति यी पात्रहरूले भोगिरहेका छन्। यी पात्र केही प्रतिनिधि मात्रै हुन्। न्यायालयबाट मुद्दा टुङ्गिसक्छ, फैसला भइसक्छ, मुद्दा जित्छ पनि, तर पनि न्याय पाउँदैन भने त्यस पछाडि कहाँ जाने त? यो प्रश्न गम्भीर रूपमा उब्जिएको छ। उपेन्द्र घिमिरेलाई सम्पर्क गर्ने प्रयास गरेका थियौँ। प्रहरी प्रशासनले उनलाई खोजी गर्ने तदारुकता देखाएको छैन भन्ने पीडित पक्षको आरोप पनि रहेको छ र प्रहरीको हामी गम्भीर रूपमा ध्यानाकर्षण पनि गराउन चाहन्छौँ। छिटोभन्दा छिटो यी व्यक्तिको खोजी गरियोस् र पीडितहरूलाई न्याय दिलाउनको निमित्त प्रहरीले आफ्नो भूमिका निर्वाह गरोस् भन्दै आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि हामी गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।